नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा आज हामी यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। हाम्रो च्यानल यद्यपि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तुको बारेमा तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र तपाईँ धेरै टाढा हुनुहुन्छ, केही ज्योतिष सम्बन्धी जिज्ञासाहरू छन् भने हामीलाई तपाईँले प्रत्यक्ष जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा मेष राशिको जन्मेदेखि मरुन्जेलसम्मको जन्मफल कस्तो रहन्छ, मेष राशिको राशिफल, यसलाई भनौँ मेष राशिको जन्मफल, विशेष गरेर मेष राशिको जन्मफल जीवनभरमा के के घटनाहरू भइरहन्छन् र के के पेसा व्यवसाय गर्दा राम्रो हुन्छ र मेष राशिको स्वभावदेखि लिएर मेष राशिको सम्पूर्ण व्यवहारिक जन्मफलको बारेमा हामी जानकारी दिन्छौँ। तपाईँ कति पनि नआत्तिन यो भिडियो पहिलेदेखि अन्त्यसम्म सुन्ने हेर्ने प्रयास गर्नुहोला। मेष राशि निर्माणको लागि चु चे चोला ली लु ले लो लो अ यी अक्षरबाट बनेको हुन्छ। मेष राशि विशेष गरेर चु चे चोला ली लु ले लो अ यी अक्षरबाट मेष राशि बन्ने गर्छ। यदि तपाईँको यी अक्षरबाट नाम अक्षर आएको छ भने तपाईँको मेष राशि हुन्छ। यसको शुभ रत्न भनेको मेष राशिको लागि मुगा मानिन्छ। कतिपय अवस्थामा पुष्पराज र मानिक पनि लगाउन सकिन्छ, तर यी रत्न मुगा, पुष्पराज, मानिक जस्तो रत्नहरू धारण गर्दा एकपटक यहाँले चाहिँ आफ्नो लग्न कुण्डली ज्योतिषलाई चिनाहरू चाहिँ अवश्य हेराएर नै लगाउनु राम्रो र उपयुक्त मानिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि शुभ बारमा मङ्गलबार र बिहिबार शुभ मानिएका हुन्छन् भने आइतबार घातक बारको रूपमा मेष राशि हुनेहरूको लागि रहेको मानिन्छ। त्यसैगरी मेष राशि आकाशीय पिण्डमा भेडाको आकार जस्तो देखिएकोले मेष भनिएको हो। मेष राशि विशेष गरेर आकाशीय पिण्डमा भेडाको जस्तो आकार देखिएकोले नै मेष भनिएको हो। मेष राशिको नक्षत्र विशेष गरेर मेष राशि अनुसारको अश्विनी नक्षत्रको 4 पाउ, भरणीको 4 पाउ र कृतिकाको 1 पाउ गरेर बनेको हुन्छ। यसरी हेर्दा 9वटा अक्षरबाट मेष राशि निर्माण भएको हुन्छ। मेष राशि अन्तर्गत अश्विनी नक्षत्रको 4 पाउ, भरणीको 4 पाउ र कृतिकाको 1 पाउ बनेर मेष राशि बनेको हुन्छ। मेष राशि अन्तर्गतको जुन चुचे चोला अक्षरको अश्विनी नक्षत्र हुन्छ, लिलु लेलोको भरणी नक्षत्र हुन्छ र अ को कृतिका नक्षत्रको पहिलो पाउ रहेको हुन्छ र यो मेष राशि अन्तर्गत पर्दछन्। मेष राशि हुनेको राशि स्वामी मङ्गल ग्रह रहेको हुन्छ। तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, मेष राशि हुने व्यक्तिको स्वामी मङ्गल ग्रह हुन्छ। वर्ण क्षेत्री वर्ण, अश्व चतुष्पद अर्थात् 4 खुट्टा हो। यसरी हेर्दा योनिमा घोडा, नमिल्ने योनि भनेको महिष हो र अश्विनी नक्षत्र हुनेको देवगण र नाडी आद्य नाडी रहेको हुन्छ। तपाईँ जति पनि मेष राशि हुनुहुन्छ, देवगण र नाडी आद्य नाडीको रूपमा तपाईँ पर्नु भएको हुन्छ। भरणीको विशेष गरेर नरगण र नाडी मध्य हुन्छ। भरणी नक्षत्रको नरगण र नाडी मध्य रहेको हुन्छ। कृतिका नक्षत्रको हुनेको मानिसको राक्षसगण र नाडी अन्त्य हुन्छ। मेष राशिको स्वभाव चर अर्थात् चञ्चल स्वभावको हुन्छ। मेष राशि हुनेहरूलाई पूर्व दिशा उत्तम मानिन्छ। मेष राशिलाई कन्या राशि शत्रु राशिको रूपमा रहेको मानिन्छ। मेष राशि प्रधान व्यक्ति स्वतन्त्र निर्णय लिन समर्थ रहने हुन्छन्। भन्नुको अर्थ मेष राशि हुने व्यक्तिहरूले आफ्नो स्वतन्त्र स्वविवेकले काम गर्ने खालका हुन्छन्। कठिन कार्यलाई आफैले समाधान गर्न अग्रसर हुने, साहसिक कार्य गर्नमा आनन्द मान्ने, लड्ने भिड्ने प्रवृत्ति सजिलो मान्ने खालका व्यक्तिको रूपमा मेष राशि रहेका हुन्छन्। यसरी हेर्दाखेरि शरीर हृष्टपुष्ट भएको हुन्छ भने विशाल मस्तिष्क, हँसिलो चेहरा भएको मेष राशि रहेका व्यक्तिहरू रहेका हुन्छन्। मेष राशि हुने व्यक्तिको चञ्चल स्वभाव अति हुने, अति साहसी, स्वस्फूर्तवान र उच्च महत्त्वाकांक्षा भएको, दृढ निश्चय भएको मेष राशिका व्यक्तिहरू रहेका पाइन्छन्। त्यसैगरी मेष राशिको शीघ्र आवेशमा आउने र उत्तिखेर फेरि सम्झिने खालको व्यक्तिको रूपमा पनि रहेका हुन्छन्। प्रत्येक कुरामा आफ्नो भनाइलाई माथि पार्नुपर्ने भएकोले मेष राशिको यो स्वाभाविक गुण रहेको मानिन्छ। नेतृत्वदायी शक्ति राम्रो मानिन्छ। आफ्नो समस्या आफैले समाधान गर्न सक्ने क्षमता पनि मेष राशिमा रहेको मानिन्छ। तर आवेशमा आएर कुनै काम गर्न थाल्यो भने तुरुन्तै बिग्रिन सक्ने हुँदा विशेष मेष राशि हुने व्यक्तिहरू सचेत र सावधानी भएर अगाडि बढ्नुभयो भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी कतिपय मेष राशिका व्यक्तिहरू उग्र रूप लिन सक्ने, हट्टी स्वभावको, अनि त्यसैगरी त्यस्ता पराक्रमी व्यक्ति, बुद्धिमान, चतुर तथा केही उदार भावना भएका व्यक्ति पनि मेष राशिका व्यक्तिहरू रहेको पाइन्छ। विशेष गरेर स्वतन्त्र विचारधारा भएको मेष राशिका व्यक्तिहरू रहनुहुन्छ। रजगुणी, प्रभावशाली, धार्मिक, कृत्यमा मन लगाउने, प्रगतिशील र परिवर्तन जस्ता कुल दीपकको रूपमा मेष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर यी स्वभावको रूपमा लिन सकिन्छ। राजनीतिक तथा सामाजिक प्रभाव उच्च भएको, भाइसँगको सम्बन्ध मध्यम रहने, जग्गा जमिन जोड्नमा तीव्र इच्छा राख्ने खालका मेष राशि भएका व्यक्तिहरू रहनुहुन्छ। मेष राशि व्यक्तिको शारीरिक रूपले प्राय चाहिँ 5 फिटदेखि 2 इन्च भन्दा माथि उचाइ हुन सक्ने हुन्छ। प्राय 5 फिटदेखि 2 इन्चसम्म, 5 फिट 2 इन्चसम्मको उचाइ हुन सक्ने, प्राय 5 देखि 6 फिट भित्रका व्यक्तिहरू मेष राशिका व्यक्तिहरू रहेका हुन्छन्। यस राशिको पुरुष राशि हो। रङ विशेष गरेर रातो मन पराउने हुन्छन् र मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, तपाईँ मेष राशि हुने व्यक्तिहरूले रातो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरेर व्यक्ति उग्र परिवर्तनकारी हुन्छ। मेष राशिको हिसाबले पूर्व दिशा अति राम्रो भयो। राशि स्वामीको हिसाबले दक्षिण दिशा पनि उत्तम मानिएको हुन्छ। त्यसकारण तपाईँ जति पनि व्यक्ति रहनुभएको छ, मेष राशि हुने व्यक्तिलाई पूर्व दिशा राम्रो। त्यसैगरी राशि स्वामीको हिसाबले हेर्दाखेरि मेष राशि हुने व्यक्तिहरूको लागि दक्षिण दिशा पनि उत्तम मानिएको हुन्छ। र मेष राशि व्यक्ति क्षेत्री, त्यसैगरी गुरुङ, तामाङ जस्ता जात जातिहरूसँग सङ्गत गरेमा राम्रो हुन्छ। मेष राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, आफ्नो जातिभन्दा फरक जातिको व्यक्तिहरूसँगको सम्बन्ध राम्रो हुन्छ। जस्तै ब्राह्मण भयो भने क्षेत्रीसँग, क्षेत्री भयो भने जनजातिसँग, जनजाति मेष राशि हुनुभयो भने क्षेत्री ब्राह्मणसँगको सम्बन्धहरू गाँस्न सक्नुहुन्छ र यस्तो खालको फरक जातिसँगको सम्बन्ध मेष राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो मानिएको हुन्छ। विशेष गरेर मेष राशि हुने व्यक्तिहरू मेडिकल, त्यसैगरी PhD, mechanical engineering, civil engineering, ज्योतिष, तन्त्रमन्त्र, भौतिक विज्ञान, शिक्षा, प्रशासन, गृह विज्ञान, कानुन अनि त्यसैगरी जनप्रशासन आदि विषयको क्षेत्रमा अध्ययन गर्न चाहनुभयो भने, तपाईँले अध्ययन गर्नुभयो भने उत्कृष्ट स्थान प्राप्त गर्न सक्ने, जागिरी नोकरी प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। अल्पकालीन तालिम तथा सबै सिपमूलक तालिमहरू अध्ययन गर्नमा मन लगाउने खालको मेष राशि व्यक्तिहरू रहनुभएको मानिन्छ। भन्नुको अर्थ सानातिना सबै कुराहरू तपाईँको सिपमूलक क्षेत्रमा मेष राशि हुने व्यक्तिहरूले जीवनमा राम्रो सफलता हासिल गर्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसैगरी मेष राशि हुने व्यक्तिहरूले जादुगर, टुनामुना, त्यसैगरी विद्यालयमा पनि राशि अनुसार विशेष गरेर यी क्षेत्रहरूमा पनि यहाँले चाहिँ विशेष गरेर विभिन्न विधामा चाहिँ राशि अनुसार यहाँले कामहरू गर्न सक्नुहुन्छ, सिपहरू सिक्न सक्नुहुन्छ। मेष राशि हुनेको इष्ट देवता विशेष गरेर गणेश र दुर्गा, हनुमान मानिन्छ। तपाईँ जति पनि मेष राशि हुनुभएका व्यक्तिहरूले भगवानप्रति आस्था छ भने गणेश भगवान, दुर्गा, हनुमान जस्ता भगवानहरू तपाईँले चाहिँ विशेष गरेर पूजाआजा गर्न सक्नुहुन्छ। यी देवताहरूको पूजा अर्चना, ध्यान, जप तप गरेमा इच्छा शक्ति पूर्ति रहने मानिन्छ। विशेष गरेर मेष राशि हुने व्यक्तिलाई कागतीको स्वाद जस्तो अमिलो मन पर्ने हुन्छ। यस राशिको यो अमिलो पिरो खाने विशेष गरेर मेष राशिको एउटा विशेषताको रूपमा पनि लिन सकिन्छ। मेष राशिलाई सुक्खा, त्यसैगरी पाखो बाली, पाखो खेती, बाँझो जग्गाहरू फाप्ने र त्यसैगरी विशेष गरेर मेष राशि हुनेलाई काँडादार वस्तुहरू उपयुक्त मानिन्छ। मेष राशिका व्यक्तिले किराना दोकानदेखि लिएर वर्कसप, मिल, मेसनरी, औषधि व्यवसाय, ज्योतिष व्यवसाय, कुनै पनि अनुसन्धान, खानी विज्ञान, त्यसैगरी भूगर्भ विज्ञान, भाडा पसलको दोकानहरू, त्यसैगरी यहाँले चाहिँ कुनै पनि प्रबन्धकको पेसाहरू, प्रिन्सिपलहरू, संस्थानतर्फको जागिरीहरू, दूरसञ्चार, टेलिकम, विमान, बैंक, कारखाना, त्यसैगरी यहाँको लागि वरुण यन्त्र, एम्बुलेन्स यी सेवाहरूमा पनि राम्रो हुन्छ। त्यसैगरी मेष राशिका व्यक्तिहरूको लागि विशेष गरेर मोटरसाइकल, ट्र्याक्टर, मारुति गाडी साधन जस्ता वाहनले पनि उत्तम फल दिन सक्ने हुन्छ। मेसनरी वस्तु तथा गाडीको क्षेत्रमा पनि मेष राशि हुने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्नुहुन्छ र विदेश जाने क्रममा पनि विदेशका मुलुकहरूमा पनि विदेश बाहिर जान सक्ने हुन्छ। मेष राशिका हुने व्यक्तिहरू आर्मी, पुलिस, फोर्स लाइन यस्ता क्षेत्रबाट पनि जागिरी नोकरी राम्रो प्राप्त गर्न सक्ने र फोर्स लाइनबाट पनि जीवनमा राम्रो सफलता प्राप्त गर्न सक्ने हुन्छ। ठोस र तरल पदार्थ मध्येमा मट्टीतेल, डिजेल, पेट्रोल, मोबाइल लगायतका उच्च प्रज्वलनशील पदार्थहरू राम्रा राम्रा हुने गर्छन् मेष राशि हुनेहरूको लागि। मेष राशि भएका व्यक्तिहरूलाई घस्ने तेल, खुर्सानी, आँप, निबुवा, कागती, अदुवा, अलैँची लगायतका मसला, मरिचहरू खान मन पर्ने हुन्छ। र पशुहरूको व्यापारमा विशेष गरेर गोरु, त्यसै गरी यहाँको लागि बरहरू, गाईहरू पालनहरू तपाईँको गर्न सक्नुहुन्छ। यस्ता खालका व्यापार व्यवसाय पशुहरूको व्यापारमा पनि राम्रो हुन्छ। इष्ट देवतामा नाग देवताको पनि सेवा गर्न सक्नुहुन्छ। पारिवारिक हिसाबले विशेष गरेर सालो भाइहरू दाजुहरूसँगको सम्बन्ध यहाँको राम्रो रहने हुन्छ। नोकरीमा प्रहरी, प्रशासन, शाही सेना जस्ता सेवामा पनि मैले अगाडि पनि जानकारी दिएको थिएँ। यस्तो क्षेत्रमा पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ, राम्रो आफ्नो दक्षता हासिल गर्न सक्नुहुन्छ। रोगमा रक्त विकारबाट हुने रोगहरू, शरीर चिलाउने, फोकाहरू उठ्ने, खटिरा आउने पनि हुन सक्ने हुन्छ। सुन, मुगा, रातो वस्त्र, त्यसै गरी रातो वस्तुले फाइदा दिने हुन् खालका वस्तुहरू चाहिँ यहाँले व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्छ। त्यसै गरी विशेष गरेर हेर्दाखेरि मेष राशिका व्यक्तिलाई प्रतिपदा, त्यसै गरी षष्ठी, एकादशी यी तिथिहरू अनिष्टकारक रहन्छन्। त्यसै गरी 3 वर्ष, 6 वर्ष, 8 वर्ष, 12 वर्ष, 15 वर्ष, 14 वर्ष यी वर्ष दिनहरूमा अलिक कष्ट रहन सक्ने हुन्छ। त्यसै गरी 1 वर्ष, 7 वर्ष, 8 वर्ष, 13 वर्षमा ज्वरोबाट ग्रसित हुने, 16-17 वर्षमा 20 बाट तपाईँको समस्या हुन सक्ने, 3 र 12 वर्षमा जलबाट भय हुन सक्ने, 25 वर्षमा सन्तान वृद्धि गर्ने र 32 वर्षमा शस्त्रबाट भय हुने, मङ्गलबारको दिन शुभ हुने, बुधबारको दिन अनिष्टकारक हुने, द्वितीयको चन्द्रमा र रातो वस्तु विशेष गरेर शुभ फलदायक हुने मेष राशिहरूको लागि राम्रो र उपयुक्त मानिएको हुन्छ। मेष राशि हुनेको लागि शुभ चन्द्रमाले शुभ दृष्टि दिएको भए सो जातकको आयु 90 वर्षसम्म जीवित रहन सक्ने, कार्तिक मास कृष्ण पक्ष नवमी तिथि बुधबारको आधा रातमा विशेष गरेर मेष राशि हुनेलाई अनिष्टदायक रूपमा लिन सकिन्छ। र आज हामीले तपाईहरूको माझमा मेष राशिको जन्मफल जन्मिएदेखि मरुन्जेलसम्म के के कामहरू, कस्ता पेसा व्यवसायहरू गर्न सकिन्छ भन्ने कुरा जानकारी दियौँ। आजको जानकारी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि चित्त बुझेन, आफ्नो जीवनको बारेमा जीवनफल केही जान्न चाहनुहुन्छ र अन्य केही व्यक्तिगत यस कुरामा यो भिडियोमा नआएका कुराहरू तपाईँ जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो मोबाइल नम्बर 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नुभएको छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।